सर नमस्कार, यति बेला तपाईँ सडकमा आउनु भएको छ, के को लागि?
नमस्कार। हजुर, म संवैधानिक राजतन्त्र, हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र अनि चाहिँ संशोधित संविधानमा केही कुराहरू संशोधन गरेर प्रदेश खारेज गर्ने र अनि चाहिँ संविधानमा भएका कतिपय कुराहरूलाई खारेज गरेर एकात्मक किसिमको संविधान ल्याउनुपर्छ भन्ने मान्यताको आधारमा, त्यसैको आधारमा म यहाँ आन्दोलनमा उपस्थित भएको छु।
हजुर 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 हजुर। अब यो आन्दोलनले राष्ट्र संस्था फर्केला त फर्किन्छ?
हजुर, यो आन्दोलनले फर्कन्छ, अवश्य फर्कन्छ, अब अवश्य फर्कन्छ।
फर्किन्छ कि फर्किन्छ? के भन्नु कसरी?
अब यो आन्दोलन निरन्तर जारी हुन्छ, थपिँदै जान्छ।
हजुर हजुर।
यसमा क्रमै छ, बालेनजी थपिनुहुन्छ, अनि चाहिँ त्यसमा चाहिँ नि हाम्रो रविजी पनि थपिनुहुन्छ, अनि नेपाली कङ्ग्रेसले पनि सपोर्ट गर्छ यो आन्दोलनलाई। अरू मलाई थाहा छैन यति कुरा। अनि आन्दोलन चाहिँ नि काया चाहिँ नि सफल हुन्छ
पुराना पार्टीका दलले हामीले राज संस्था फर्काउन दिँदैनौँ, राजतन्त्र कुनै पनि हालतमा आउँदैन, उनले डाँडो काटिसके, अब उनी कसरी फर्केर आउँछन्?
होइन।
अर्को चाहिँ कुरा आयो।
हजुर, त्यो चाहिँ नि उहाँहरूको भनाइ मात्रै हो। जब आन्दोलन उत्कर्षमा पुग्नलाई चाहिँ नि चर्किएर गइसकेपछि उनीहरू पाखा लाइन्छ भन्ने डरले उनीहरू यो आन्दोलनसँग जोडिन आउँछन् भन्ने म पूर्ण विश्वास गरेको छु मैले।
जस्तै अहिले अब माओवादीको पनि आज आन्दोलन छ भृकुटी मण्डलमा होइन, उनीहरूले चाहिँ आन्दोलन गर्नुको चाहिँ मतलब के होला खास चाहिँ?
छ यो विरोधको लागि विरोध हो। उनीहरूले आफूले खाएको घाँसहरू अनि काट्ने भयो यी राजावादीहरूले, अब कमिसन खान नपाइने भयो, अनि चाहिँ नि लुट्न नपाइने भयो देशमा, अनि सिन्डिकेट गर्न नपाइने भयो भनेर त्यो हिसाबले उनीहरूले चाहिँ नि विरोध गरेका हुन्।
भन्न खोजेको राजावादीलाई तर्साउनुको लागि चाहिँ उनीहरूले चाहिँ आन्दोलन गरेको भन्न खोजेको।
राजावादीलाई तर्साउनको खोजेको हो यिनीहरूले, तर्साएर राजावादी तर्सिनेवाला छैन।
हजुर।
राजावादीको शक्ति अर्कै भइसक्यो यो देशमा, माहौल चेन्ज भइसक्यो, यिनीहरूले सोचे जस्तो छैन। अब चाहिँ नि देशमा उथल पुथल हुन्छ कि यिनीहरू भाग्ने अवस्था पुर्याउन सक्छ भन्ने मलाई लाग्छ।
यदि यिनीहरू भागेर कहाँ जान्छन् त? यदि भाग्ने अवस्था आयो भने
यिनीहरू भागे भने यिनीहरूले लुकाएको पैसा छ विदेशमा, त्यही पैसा खान जान्छन्। अनि त्यो पैसा पनि हामी निकालेर विदेशमा भएको पैसा जति निकालेर ल्याउँछौँ, तिनीहरूलाई नाङ्गे झार पारिदिन्छौँ हामीले।
अब तपाईँको राजतन्त्रले नेतालाई भगाउने
हजुर, अब मिल्न आयो भने मिलापत्र हुन्छ, सम्झौता हुन्छ एक आपसमा, अनि चाहिँ नि उनीहरूले केही कुरा त्याग्नुपर्छ र हामीले हाम्रो मागको सम्बोधन हुनुपर्छ।
राजतन्त्र। हजुर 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 हजुर।
उनीहरूले केही कुरा त्यागेर राष्ट्र निर्माण गर्ने हो सबै मिलेर, अनि जाउँ भन्ने हाम्रो मान्यता हो।
जस्तै अब राजावादी अब लाखौँको सङ्ख्यामा अहिले सडकमा उत्रिँदै गर्दा अब सबै पार्टी चाहिँ अब गठबन्धन गऱ्यो भने के हुन्छ?
हजुर,
सबै पार्टी गठबन्धन अन्त अब राजावादी यता, ए राजावादी एकतिर, गठबन्धन एकतिर, सबै पार्टी गठबन्धन के हुन्छ?
त्यो हुन सक्दैन, त्यो कदापि हुन सक्दैन, त्यो सबै त्यो भएको छैन।
भित्रभित्र भइरहेछ, भित्रभित्र भइरहेछ, तपाईँले बुझ्नु भएको छ, भित्रभित्र भइरहेछ।
भए पनि जनताले साथ दिँदैनन्, ती नेताहरू मात्रै हुन्छन्। सबै जनता यदि हाम्रो पक्षमा हुन्छन्, नेताहरूको मात्रै झुन्डले अनि चाहिँ नि पार्टी गोलबन्द हुने मात्रै हो। सबै जनता यदि हाम्रो पक्षमा हुन्छन्।
तपाईँले यति बेला देख्नु भएको छ भृकुटी मण्डलमा हजारौँ सङ्ख्यामा पनि उत्रिहाल्थे।
ल, भृकुटी मण्डपमा उनीहरूले कार्यकर्तालाई लुटेको पैसाहरू खुवाएर अनि त्यहाँदेखि गाडीबाट ल्याएका हुन्।
ए
हाम्रो स्वस्फूर्त ढङ्गले आएका मान्छे हुन्। हामीले पैसा खर्च गऱ्यौँ यहाँ, हामीले चाहिँ यो जुलुस होइन, यसको चौरल जुलुस हामी बनाउन सक्छौँ हामी।
हजुर, ओके, thank you sir. सरको शुभ नाम भन्नुहोस्।
म अधिवक्ता तुलसीराम पोखरेल।
अधिवक्ता तुलसीराम पोखरेल।
हजुर हजुर
Thank you sir. Sir यहाँ सर बोल्नुहुन्छ,
हजुर, 5 गुणाले हामी तयार गर्न सक्छौँ, 10 गुणा।
कोही बोल्नुहुन्छ?
हजुर हजुर, हस्, ल हस्।
कोही बोल्नुहुन्छ? सर बोल्नुहुन्छ? खै सर थोरै थोरै बोल्नुहुन्छ?
बोल्नु भन्नुहोस् न, भन्नु, बोलौँ बोलौँ, के भन्नुहोस्।
ल बोल्नुहोस्।
ल, यो गणतन्त्रले जनतालाई के चाहिँ सुविधा दियो त?
गणतन्त्र फ्याँक्नुको मुख्य कारण के हो भन्नुहोस्? ठ्याक्कै भन्नु।
मुख्य कारण भनेको यिनीहरूको भ्रष्टाचारीबाट देशको चाहिँ अस्तित्व चाहिँ विनाश पारेको हुनाले गणतन्त्र फाल्न परेको।
के हजुर
गणतन्त्रले राम्रो काम गरिदिएको, जनताको हितमा काम गरेको भए गणतन्त्र फाल्ने आवश्यक थिएन।
ए
एकपल्ट अब राजालाई यिनीहरूले बिदाई गरेर फकाइ फकाइ बिदाई गरे हो नि, राजाले सजिलोसँग छोडे हो नि।
हजुर हजुर
राजालाई हरेक अभियोग लगाए यिनीहरूले देश माऱ्यो भने, तर राजाले मारे होइन नि, मारेको त यिनीहरूले हो नि त। यो कुरा थाहा छ नि सबैलाई, बुझ्नुभएको छ नि।
हजुर।
यिनीहरूले लुटेको पैसा ल त हाम्रो ब्याङ्कमा पनि राखेन यिनीहरूले, होइन?
प्रचण्डले
ब्याङ्कमा पैसा राखे यिनीहरूले, विदेशमा लगेर राख्यो। यो ब्याङ्क नेपालको ब्याङ्क खाली छ सबै।
हजुर
हामीले पैसा झिक्न राखेको पैसा झिक्न गयौँ भने त्यो भाउचरै अगाडि देखाउँदा पनि पैसा छैन भनिदिएका छन्। कतिपय मान्छेको भनेको नि, सुन्नुभएको छ नि, होइन?
हजुर हजुर।
अब यिनीहरूले अहिले यो जुलुस गर्नलाई आज दुर्गा प्रसाईको राजावादीको जुलुस छ भनेपछि यिनीहरूले यही दिन पार्नुपर्छ। यिनीहरू डराएको हो कि होइन? यी बसाहरू हुन्, बसाहरूले जम्मा गरेको रकम हिजो मात्रै 20 लाख बाँड्यो भन्ने यहाँ खबर आएको छ। अब यो कुरा हो कि होइन?
प्रचण्डले पूर्व ज्ञानेन्द्र शाहलाई भाइमारा, ज्यानमारा, मूर्ति चोर भन्ने आरोप लगाएको थियो। अब त्यो के हो खास?
त्यो भन्न त अब भन्न पायो, गणतन्त्रमा भन्न पायो।
तपाईँ ए भन्न पायो
अब ज्ञानेलाई पनि भनेको छ, केबी ओलीलाई पनि भनेको छ होइन, अब भगभगेलाई पनि भनेको छ, प्रचण्डले भनेको छ। प्रचण्ड चोरले 17,000 मान्छे मारेर आयो, जे बोले नि पाइयो।
भन्न खोजेको के हो? गणतन्त्रमा जे बोले पनि पाइयो, जे बोले पनि पाइयो,
अब पाएको छ कि छैन? बोल्नलाई सबै खुला छ, अरू खानापिनामा बन्देश छ।
स्वतन्त्र छ भन्दैछ।
1 मेगावाट बत्ती बेच्दाखेरि 1 करोड आउँछ घन्टाको भनेर उसले कुलमानले भनिसक्यो, हो कि होइन?
हजुर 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 हजुर
भन्यो कि भनेन? हो, कुलमानले यिनीहरूको धोती यो विद्युत प्राधिकरणको उसबाट चाहिँ सबै खोलिदिइसक्यो होइन।
हजुर।
अब रवि लामिछाने यिनीहरूको धोती सबै खोलिदियो, रवि लामिछानेले खोले हो नि त।
तपाईँलाई मैले एउटा कुरा जोड्न चाहेँ, कुलमान घिसिङ प्राविधिकरण उनको चाहिँ अझै कार्यकाल अझै पनि 4 महिना 5 महिना बाँकी छ। उनको चाहिँ कार्यकाल पुरा हुनुभन्दा पहिला उनलाई चाहिँ बर्खास्त गर्नुपर्ने कारण किन?
यो बर्खास्त गर्न पर्ने कारण चाहिँ भने उसलाई एउटा हाक्षेप लाग्यो, लगाउन खोजेको हो।
हजुर,
अब उसको हाक्षेप लगाइयो, लागेको होइन, लगाइयो।
आक्षेप लाग्यो या लगाइयो? ए ओ
अब 7-8 अर्ब के अरे घाटा गरेको चाहिँ प्राधिकरणलाई लोड सेडिङमा घाटा गएको है। अब त्यो उसले भनिसक्यो 1 मेगा, हामी त प्राविधिक भएन, 1 मेगावाट बत्ती बेच्दाखेरि 1 करोडको चाहिँ खेलबाड हुन्छ भनेर कुलमानले भनिसक्यो।
हजुर हजुर भनिसक्यो।
अब त्यो उसले हामीले जनतालाई पर्याप्त मात्रामा बत्ती दिएर हो कि होइन, बत्ती पर्याप्त मात्रामा दिएछ नि, चाहिएको मात्रामा दिएछ नि, आवश्यक छैन नि बत्तीको।
हजुर, एकदम एकदम एकदम। कुलमान आउनुभन्दा पहिला 18-18 घन्टा लोड सेडिङ हुन्थ्यो।
अनि लोड सेडिङ हुन्थ्यो।
अब कुलमान गइसकेपछि अब पनि फेरि पनि लोड सेडिङ हुन्छ कि?
अब उनीहरूले त के,
हुन्छ। अब लोड सेडिङ हुन्छ कि?
उसले त लोड सेडिङको अब 12 घन्टा लोड सेडिङ भनेर त दीपक डाँकाले भनिसक्यो, त्यो डाँका हो कि होइन?
अब के हुन्छ? अब के हुन्छ? ए भनिसक्यो।
अब लाइन चोरको 18 रोपनी जग्गा भाडामा लिएर भाडा नतिरेको कति करोड छ थाहा छ नि? यही केबी ओलीले यसले यति पैसा तिर्न पर्छ, यो भाडामा अर्काको लिएको पैसा रकम तिर्न पर्छ भनेर अझै संसदमा बोले हो कि ऊ बाहिर हुँदाखेरि।
हो
अब भित्र गएपछि के भन्यो, उसैलाई ल्याएर राखेर त्यो पैसा आधी पारेर खायो।
खायो।
अब 22 अर्ब उठौती बस्यौता उठ्न पर्ने बाँकी छ नि, त्यो बस्यौतालाई के गरे यिनीहरूले?
हजुर हजुर
त्यो पैसा तिर्नलाई उसलाई मिना गरिदिए, त्यो लाइन जोडिदिए भनेर उनीहरूले भनिसक्यो।
हजुर हजुर,
कतिपल्ट कुलमानलाई दबाब आयो, कुलमानले जोडिदियो, 3 महिना टाइम दियो, त्यो 3 महिना गरेर 3पल्ट टाइम दिइसक्यो उसले, पैसा बस्यौता उठेन।
उठेन।
उठ्यो त त्यही बस्यौता उनीहरूले जुनैसुकै पनि खाने ठाउँ कहाँ कहाँ छ, कहाँबाट आउँछ, सबै व्यापारीसँग नेता मिल्ने हो। ए व्यापारीसँग मिलेर कमिसन खाएर प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री बन्न मिल्छ? मिल्छ? हामीलाई के सुविधा दियो गणतन्त्र ल्याएर? हामीलाई गणतन्त्रबाट के पायौँ? केही छ पाएको? अहिले हेर्नुहोस्, बजार व्यवसायीहरूको ठप्प छ नि, ठप्प छ कि छैन?
हजुर, एकदम एकदम
अब यहाँ भएका जनताहरूलाई चाहिँ उनीहरूले के गर्ने? विदेशका चाहिँ रोजगारीमा उनीहरू पसारो पर्ने, माग्ने, यहाँका युवाहरू लखट्ने, यहाँ उनीहरूको चाहिँ सोझा साधी जनता जान नसक्ने, पढे नलेखेका बुढाखाडालाई 2000 3000 भत्ता दिउँला भन्ने, वृद्ध भत्ता दिउँला भन्ने, त्यही पनि अर्काले सिर्जना गरेका छ। अहिले त्यसमा पल्केर त्यसैलाई आश्वासन देखाएर यिनीहरू सत्तामा राज गरिरहने।
गरिरहनु हो, बस।
यिनीहरू बोसा हो कि होइनन्? बाघलाई एउटा बाघ र 5-7वटा बोसा भयो भने के गर्छ? बोसाले बाघलाई लड्छ लड्दैन हो। यिनीहरू बोसा हुन्, बाघलाई लहटेर बोसाहरू आएका, बोसाले यो देश चलाउँदैनन्। कुरा
Okay, thank you so much sir, thank you.
Thank you.
Okay
A sorry, म त लिएरै गएको थिएँ।
तपाईँ बोल्दै बोल्दै।